हामी एकदमै तयार हुनुपर्छ। हामी उहाँको नजिक जान चाहिँ एकदमै तयार हुनुपर्छ है। अनि हाम्रो हृदयहरूलाई हामी एकदमै तयारी गरौँ। परमेश्वरको उपस्थिति छिर्दै गर्दाखेरि चाहिँ हाम्रो हृदयहरूलाई चाहिँ एकदमै तयारी गरौँ है। परमेश्वरलाई धन्यवाद भएको छ। हिजो हामीले एउटा वचनको सुन्दै थियो। हामी कुनै ठाउँमा चाहिँ buy one get two get three यस्तो राख्यो भने चाहिँ हामी दौडेर होइन, हामी कतिचोटि दौडेर त्यसमा चाहिँ लिनलाई क्या होइन, त्यो पाउनलाई कतिचोटि हामी हिँड्छौँ क्या। तर परमेश्वरबाट हामीलाई कति 9वटा 10वटा कति धेरै वरदानहरू छैन। अनि परमेश्वरको उपस्थिति जान चाहिँ हामी त्यसरी नै दौडिनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी यो छोटो वचनलाई घोषणा गरेर हामी आजको आराधना सेवा सुरु गर्छौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुको स्तुति भनेर सुरु शीर्षकमा लेखेको छ। अनि यहाँ म 1 र 2 छोटो पद रहेको छ, म पढ्नेछु। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वासनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गरेर हामी सबैले भन्नेछौँ आमेन, हालेलुया। आउँछ हामी सुन्दर समय परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँलाई उचाल्नेछौँ, उहाँको नाउँलाई। यही वचनहरू चाहिँ हामी सबै जाति जातिका मानिसहरूले है, सबै जाति धेरै जातिका मानिसहरू यहाँ छन् है आजको दिनमा। परमेश्वरलाई धन्यवाद भएको छ। यसरी हामी एकै साथ भएर परमेश्वरलाई महिमा गर्न पाउँदा साँच्चै परमेश्वर नै खुसी हुनुहुन्छ होला होइन, खुसी हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी यो सबै आजको आज सेवा सुरु गर्छौँ। अनि यी दिन हुन् एलियाको झैँ भन्दै हामी यो साउदी देशबाट आएर परमेश्वरको महिमा गर्छौँ। आमेन।
आमेन।
सबैजना तयार हुनुहुन्छ?
आमेन।
हाम्रो यो के अरे भित्ताहरू चाहिँ एकदम साउन्ड प्रुफ रहेको छ। हामी सबैले एकचोटि है ठुलो स्वरले भनौँ न होइन, आमेन भन्दा म सबैजना तयार हुनुहुन्छ भन्छु, तपाईँहरू आमेन भन्नुहुन्छ त। सबैजना तयार हुनुहुन्छ? आमेन है। परमेश्वरलाई धन्यवाद। एकैचोटि पुग्यो। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको आराधना। हालेलुया।
तपाईँ अन्धकारमाथि भ्रमण गर्ने परमेश्वर हुनुहुन्छ। ओ येशू, तपाईँ अन्धकार।
तपाईँलाई महिमा महिमा।
अन्धकार।
माथि परिभ्रमण गर्नुहोस्, ज्योतिले नयाँ स्वरूप दिनुहोस्, शक्ति र जीवनले यो ठाउँलाई भर्नुहोस्, पुनरुत्थान ल्याउनु राज गर्नुहोस्।
सबैभन्दा यो पवित्र आत्मा।
पवित्र आत्मा हामी माथि।
हे पवित्र आत्मा,
पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्। पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्। नयाँ बनाउनुहोस् सबैको आत्मालाई तोड्नुहोस्, तपाईँको नजिक आउँछ, तपाईँसँगै डोर्याउनुहोस्। हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्। हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
हाम्रो साथमा आउनुहोस्। हाम्रो हृदयलाई सृष्टि गर्नुहोस्। हालेलुया। हामी झुन्ड हृदय तपाईँको साथमा सक्छौँ। हामी हाम्रो हृदयहरूलाई तपाईँको साथमा राख्छौँ। हालेलुया।
तपाईँ भलो छ, तपाईँ सर्वशक्तिमान पिता।
किनकि तपाईँले हाम्रो पापलाई क्षमा गर्नुभयो।
तपाईँले आफ्नो दुई हातलाई फैलाइकन संसारलाई बनाउनु भयो।
आज प्रभु तपाईँले
तपाईँले आफ्नो दुई हातलाई फैलाइकन सृष्टि गर्नुभयो।
छुटकारा हाम्रो पापको लागि तपाईँ दुःख पीडाहरू सहेर सबै कुराहरू बचाएर बचाउनु भयो।
तपाईँले दुई हातलाई फैलाइकन मुक्तिलाई ल्याउनु भयो, क्रुसमा बलिदान हुनुभयो।
आफ्नो रगत बगाएर हामीलाई बचाउनु भयो।
महिमा गर्दछौँ तपाईँलाई।
हालेलुया। प्रभुलाई जब तपाईँले महान अनि पवित्र परमेश्वर, तपाईँले मेरो लागि गरिदिनु परमेश्वर, तपाईँले मेरो लागि स्वर्ग छोडेर आउनु परमेश्वर। धन्यवाद दिन्छु प्रभु तपाईँलाई। हालेलुया। आज पूर्ण रूपमा बदलिनेछौँ। हामी अझ पूर्ण रूपमा प्रभुको नजिकतामा उहाँको उपस्थितिलाई हामी अझ महसुस गर्छौँ यो समय। हाम्रो आँखाहरूलाई खोल्नेछौँ यो समय। हाम्रो हृदयदेखि परमेश्वरलाई खोज्नेछौँ यो समय, किनकि परमप्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। उहाँ पवित्र अनि पवित्र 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 प्रभु हुनुहुन्छ।
हालेलुया। प्रभु तपाईँले स्वर्गमा पनि स्वर्गदूतहरूले तपाईँलाई पवित्र पवित्र भन्छ। हालेलुया, हालेलुया। भजन पुस्तक 51को 15 पदले भन्छ, हे परमप्रभु मेरो ओठ खोलिदिनुहोस् कि म मेरो जिब्रोले तपाईँको प्रशंसा गर्न सकौँ। हालेलुया, हालेलुया। प्रभु हामी यो समय प्रभुको उपस्थितिलाई अझ नजिकमा जानेछौँ। हामी यो समय शान्त रहेर एकछिन हामी परमेश्वरको त्यो दिन आउन सक्छौँ। परमेश्वरले हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि, हाम्रो हरेक पापको लागि उहाँले भोग्नु भएको दुःखहरूलाई हामी महसुस गर्नेछौँ यो समय। हालेलुया, हालेलुया।
तपाईँको सुन्दरताले मेरो जीवन
तपाईँको रूपमा बदलिन चाहन्छु।
तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार ममाथि चम्काउनुहोस्।
प्रभुको मुहारले हाम्रो जीवनलाई चम्काउनुहोस्। कि तपाईँ त्यो ज्योति हुनुहुन्छ, त्यो ज्योति अन्धकारमाथि चम्कन्छ। तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, प्रभुको मुहारमाथि चम्काउनुहोस् प्रभु। हालेलुया।
Worthy is your name.
हालेलुया।
तपाईँ परमेश्वर, तपाईँ बल हो, तपाईँ चाहिँ हाम्रो आशा हुनुहुन्छ,
तपाईँ
तपाईँ हाम्रो बल तागत तपाईँ नै हो।
हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ हाम्रो सेना।
हामी लड्दा, हामी घिस्रिँदा हामीलाई सहायता गर्ने तपाईँ,
धन्यवाद तपाईँ, धन्यवाद,
अनि हामीलाई बनाउने, हामीलाई सजाउने मेरो दुल्हा, हाम्रो राजा तपाईँ मेल्कीसेदेक, तपाईँ यहूदाको कुलको।
धन्यवाद तपाईँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्दर समय, सुन्दर घडी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामी टाढा नजिकबाट तपाईँको सामु आयो प्रभु। हामी कतिजना दुर्बलतामा आए, कतिजना कमजोर रास्ता बोकेर आए हो प्रभु, कतिजना तपाईँलाई भेटौँ भनेर आए, कतिजना तपाईँलाई हेरौँ भनेर आए प्रभु। हामी जस्तो सुकै अवस्थामा आए तापनि तपाईँले हामीलाई ग्रहण गर्नुभएको छ प्रभु। धन्यवाद। हाम्रो ग्रहण गर्ने हामी प्रभुलाई हामी ताली गरेर धन्यवाद दिन्छौँ। हालेलुया, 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 हालेलुया। धन्यवाद प्रभु, यो सुन्दर दिन, सुन्दर समय, सुन्दर घडी तपाईँको महिमा होस्। आज हामीले चढाएको स्तुति अनि आराधनाको भेटीहरू तपाईँको सिंहासनमा गुन्जयमान भइकन तपाईँले मगमगाउँदो सुगन्ध धूप झैँ भएको होस् भनी हामी आराधना गर्छौँ प्रभु। धन्यवाद। सुन्दर समय, सबै कुरोलाई धन्यवाद दिँदै सबै आदरणीय महिमा, सबै इज्जत मानसम्म चढाउँछु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा।
आमेन, आमेन, आमेन।